र आज हामी बर्दिया जिल्ला हाम्रो चाहिँ एकीकृत कृषि पशुपन्छी विकास कार्यालय गुलरीया बर्दियाका कार्यालय प्रमुख आदरणीय सर सागर ढकालज्यूसँग चाहिँ हामी किसानका विविध पक्षहरूमा रहेर सवालहरूमा रहेर चाहिँ आज केही यो अहिले मानो रोपेर मुरी फलाउने समयमा किसानहरू चाहिँ खेतमा हुनुहुन्छ। विविध समस्याहरूमा किसानहरूले चाहिँ हामीलाई प्रश्नहरू सवालहरू चाहिँ उठाइ पनि राख्नु भएको हुन्छ। म आफै मधुबन कृषि शाखाको प्रमुख पनि र साथसाथै आज यो मानो रोपेर मुरी फलाउने बेलामा किसानहरू चाहिँ खेतमा पनि हुनुहुन्छ। हामीसँग रासायनिक मल को चाहिँ समस्या विद्यमान नै छ। यस्तो अवस्थामा चाहिँ किसानहरूले खेती पनि गरिराख्नु भएको छ। यो सन्दर्भमा यसलाई चाहिँ दिगो रूपमा अब यो मल समस्याको बारेमा पनि केही कुराहरू हामी गर्छौँ भने अहिले पछिल्लो समयमा खेती गर्ने मान्छेहरूको अभाव छ। त्यस्तो सन्दर्भमा युवा जनशक्ति जति बाहिर हुनुहुन्छ र यहाँ चाहिँ महिला, वृद्ध र बालबालिकाले चाहिँ खेती गरिरहेको पाइन्छ। त्यो सन्दर्भमा पनि हामी थोरै कुराकानी गर्छौँ र बजारीकरणको विषयमा पनि थोरै कुराकानी गर्छौँ। त्यसका लागि हामी सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सरको शुभ नाम?
म सागर ढकाल, एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दियामा कार्यालय प्रमुख रूपमा कार्यरत छु।
अब क्लोजिङ पनि लगभग लाग्यो होइन सर?
हजुर, अब क्लोजिङ भएर पनि लगभग हामी अलिकति फुर्सदतिर भइसकेका छौँ अहिले।
हजुर सर। अब सरले लामो समयसम्म सेवामा रहेर सेवा गर्नुभएको छ। कृषि क्षेत्रमा थुप्रै खालका चाहिँ कामहरू सरको नेतृत्वमा भएका छन् र सरसँग सरकारले प्रमुख भएर म त्यसको चाहिँ एउटा त्यो युनिटमा बसेर एउटा चाहिँ कर्मचारीको रूपमा पनि हामी कञ्चनपुर हुँदा चाहिँ काम गर्ने अवसर पाइयो।
हजुर
र साथसाथै अहिले बर्दिया जिल्लाको यो हाम्रो प्रदेशको कार्यालय जुन चाहिँ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो प्रदेशको कार्यालय अन्तर्गतको कार्यालय भए पनि यो एकीकृत कृषि पशुपन्छी विकास कार्यालय र हाम्रो 8वटा स्थानीय पालिकाहरू पनि रहेका छन्, जस अन्तर्गत हामी पालिकामा रहेर काम गरिरहेका छौँ र हामी हातेमालो गरेर अगाडि बढिरहेका छौँ।
हजुर,
त्यो सन्दर्भमा अब यहाँको नेतृत्वले राम्रो काम गरेको छ अहिले बर्दिया जिल्लामा र थोरै अब किसानका जनजीविका र सरले अब काम गर्ने सिलसिलामा थुप्रै जिल्ला र थुप्रै कार्यालयहरूको प्रमुख भएर चाहिँ सेवा दिनुभएको छ।
अवश्य हजुर
यो सन्दर्भमा किसानहरूका के कस्ता समस्याहरू चाहिँ अहिले वर्तमान अवस्थामा रहेका छन्, सरले के देख्नु भएको छ, अवसर, चुनौती, यी विषयमा चाहिँ थोरै कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर। अब यो ठिक छ। अब यहाँले एकदम सान्दर्भिक विषयहरू उठाउनु भएको छ। यहाँ स्वयं पनि एउटा मधुबन नगरपालिकाको कृषि शाखा प्रमुख भएर किसानका दैनिक समस्याहरू र उहाँहरूका नीतिगत व्यवहारिक समस्यासँग जुझ्ने, त्यसको समाधान खोज्ने र किसानलाई सेवा दिने काममा एउटा आफ्नो पहिचान पनि बनाउनु भएको छ। र जहाँसम्म यो जिल्लाको कुरा छ अथवा हाम्रो समग्र देशको कुरा छ, यहाँ किसानहरूका चुनौतीहरू एक किसिमले चाहिँ अब हाम्रो परिवर्तनशील चुनौतीहरू छन्। हामी अलि पहिला किसानलाई चाहिँ नि अब सिँचाइ नै मुख्य कुरा थियो, पानी दिए हुन्छ भन्ने थियो, बजारमा लगेर बेच्न जानेकै थिएनौँ भने अहिले अब यी बजारमा पनि अलिकति सम्पर्क विस्तार हुँदै गयो अनि सिँचाइको सुविधा पनि यो जिल्लामा विस्तार हुँदै गएर अहिले हामी 70% सिँचाइमा पुगिसकेका छौँ। र अहिले फेरि हाम्रो समस्याहरू अब कहाँनिर आएको छ त भने अब कतिपय उन्नत जातहरूको चाहिँ एकदम धेरै फल्ने जातको माग छ, त्यस्ता जातका चाहिँ नेपालमा उत्पादन हुन सकेको छैन, हामी बाहिर ल्याउनु पर्ने र त्यो भनेको समयमा नपाइने चाहिँ समस्या एउटा किसानले त्यो झेल्नु भएको छ भने अर्को चाहिँ अब त्यो मलको चाहिँ रासायनिक मलको प्रयोग बढ्दछ। अघि यहाँले पनि भन्नुभयो गोबर मल प्रयोग गर्ने चलन घट्दै गयो अनि रासायनिक मलको प्रयोग चाहिँ बढ्दै गयो। यसले गर्दाखेरि मलको माग बढ्दै गएको छ, माग अनुसारको चाहिँ आपूर्ति राज्यले गर्न सक्ने अवस्था पनि अहिले अलिकति छैन र फेरि रासायनिक मल हालेर मात्रै पनि उत्पादन राम्रो लिन सकेन, गोबर मलको पनि त्यहाँ सँगसँगै प्रयोग भएको हुनुपर्दछ। यो चुनौतीहरू छन्। र यसको साथसाथै अब अहिले के भयो भने लेबरको पनि त्यस्तै किसिमको समस्या छ अनि झारपातमा अब विषादीको प्रयोग बढ्दो छ। अब केही यन्त्रहरू हामी भित्राएका छौँ तर पुरै यान्त्रिकरण भइसकेको छैन। त्यसले गर्दाखेरि यी विविध खालका समस्याहरू मतलब परिवर्तनहरू हामीले देख्दै गएका छौँ। अनि फेरि के पनि भइदियो भने अब कृषिलाई एउटा व्यवसायको रूपमा अँगाल्ने हो भने कृषि नाफामूलक हुनुपऱ्यो, हामीले नाफामूलक हुने किसिमले चाहिँ व्यवसाय खेती उत्पादन चाहिँ गर्न सक्नु पऱ्यो, त्यसरी खेतीको योजना बनाएर चाहिँ उत्पादन गर्नु पऱ्यो अनि त्यो बराबरको एउटा चाहिँ अलिकति लाभ लिन सक्ने खालको कृषिले चाहिँ भनौँ त्यो 12 महिना त्यो व्यक्तिलाई इन्गेज गराउन सक्ने खालको क्षेत्रफल पनि उसले उसित हुनुपर्छ। साह्रै सानो क्षेत्रफलमा खेती गरेर बसेर पनि भएन, त्यो भाडामा लिएर हुन्छ कि लिजमा लिएर हुन्छ कि कसरी हुन्छ, एउटा उचित क्षेत्रफल कायम गरेर पनि हामीले खेती गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ देखिएका छन्। र यसको साथसाथै अब यहाँले भने जस्तै बजारमा गएर हेर्दाखेरि पनि बजारका चुनौतीहरू पनि छन्। र बजारमा चाहिँ मैले सबभन्दा मुख्य चुनौती कहाँनिर देखेको छु त भनेपछि यहाँ उत्पादन गर्ने पनि हामीसित हुनुहुन्छ, किन्ने क्रेता पनि हुनुहुन्छ र किसानलाई र त्यो क्रेतालाई चाहिँ जोड दिने माध्यम हामीकोमा त्यति सशक्त छैन। त्यो माध्यम भनेको के हुन्छ त भनेपछि किसानका उत्पादन सङ्कलन गरेर उपभोक्तासम्म लैजानको लागि कुनै एउटा निजी संरचना पनि अथवा संस्था कम्पनीले पनि काम गर्न सक्छ, सहकारीले पनि काम गर्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ नि अब धेरै विश्वको उदाहरण हेऱ्यौँ भने सहकारीहरूले चाहिँ बढी सहकारीहरू यो क्षेत्रमा संलग्न भएको पाइन्छ। सहकारी मार्फत चाहिँ किसानका वस्तु सङ्कलन हुन्छन् र तिनी चाहिँ विभिन्न स्थलमा लगेर सहकारीले बिक्री गर्छ। त्यसरी बिक्री व्यवस्थापन मिलाइएको हुन्छ। अब हामी कहाँ सानो तरकारीहरू फलाएको हुन्छ किसानले, कहीँ अब लोकल कुखुरा उत्पादन गरेको हुन्छ, कहीँ हाँस उत्पादन गरेको हुन्छ। त्यसो हुँदाखेरि त्यसलाई बजारसम्म लैजानको लागि एउटा व्यक्तिसँग एउटै व्यक्तिले उत्पादन र बजारको काम चाहिँ गर्न सक्दैन। त्यो चाहिँ छुट्टा छुट्टै कामहरू हो। त्यो भएर हाम्रो परिप्रेक्ष्यमा बजारीकरण गरिदिने संस्था अथवा त्यो एउटा कम्पनी अथवा कुनै व्यक्तिले पनि त्यो गर्न सक्छ। त्यस्तो चाहिँ खडा, त्यस्तो चाहिँ अलिकति कमी देख्छु मैले।
त्यस्तो संयन्त्र,
त्यो त्यस्तो संयन्त्रको चाहिँ कमी छ।
हजुर, जस्तो किसानको काम भनेको बारीमा कुटो कोदालो बिउ परीक्षण गर्ने, उत्पादन गर्ने हो।
हजुर, उत्पादन गर्ने हो
हामी प्रसार कार्यकर्ताहरूको काम भनेको योजना ल्याइदिने, तर्जुमा गर्ने, उहाँहरूलाई चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ परीक्षण गराउने, देखाउने र अनुदानहरू छ भने चाहिँ पनि नियमअनुसार चाहिँ उपलब्ध दिने भने हाम्रो काम यो भयो।
हो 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 दिने, उपलब्ध गराउने
र तर चाहिँ यहाँनिर उत्पादन भएको वस्तु सहज रूपमा बिक्री वितरण नभइदिने र कहिलेकाहीँ किसानले अब उत्पादन गरेर धेरै लगानी गराएर अब उहाँहरूले चाहिँ बिक्री गर्ने बेलामा चाहिँ मूल्य एकदमै डाउन भइदिने, उहाँको लागत जुन अहिले बसन्ती मकैकै कुरा गरौँ, यति बेला किसानहरूले प्रशस्त मात्रामा हिउँदे तथा बसन्ती मकै लगाउनु भएको छ र उहाँहरूको उत्पादन लागत हेर्दाखेरि 21-22 रुपियाँ प्रति किलो आइरहेको छ।
हो हो डाउन हुन्छ, सही कुरा हो। हो
र अहिले यति बेला चाहिँ मकै व्यापारीहरूले त्यति साह्रो उठाउन मान्नु भएको छैन र यो उत्पादन राम्रो छ तर बजारीकरणमा चाहिँ केही अल्झन भएको जस्तो मूल्यमा देखिन्छ र अलिकति गुणस्तरको कुरा पनि उठाइरहेका छन् व्यापारीहरूले।
देखिन्छ। हो हो गुणस्तरको कुरा अहिले मकैमा त्यो उठेको छ।
हजुर, त्यो सन्दर्भमा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा एउटा छुट्टै एजेन्सी जस्तो मार्केटको र तपाईँको उत्पादनसँग जोड्ने गरी एउटा छुट्टै खालको कम्पनी हुनसक्छ, व्यापारी हुनसक्छ अथवा छुट्टै एउटा प्राइभेट फर्म हुनसक्छ, सहकारी हुनसक्छ।
हजुर, सहकारी हुनसक्छ।
अहिले हाम्रो सन्दर्भमा सहकारीहरू धेरै बचत तथा ऋण सहकारीहरू जिल्लामा प्रशस्तै मात्रामा छन्। हाम्रो पालिकामा मधुबनमा पनि लगभग 40वटा सहकारी सङ्घ संस्थाहरू हुन्छ, त्यसमा कृषि सहकारीहरू चाहिँ 11-12वटा छन् र धेरैजसो सहकारीहरूको काम चाहिँ बचत तथा ऋण मात्रै देखिन्छ र प्रत्येक सहकारीमा 400देखि लिएर चाहिँ तपाईँको 4000सम्म चाहिँ सदस्य भएको र करोडौँको कारोबार छ।
हो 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 हो
तर पनि किसानहरूका समस्याहरू चाहिँ मा धेरै सहकारीहरूको लगानी देखिँदैन।
देखेँ।
त्यो सन्दर्भमा हाम्रो बजारीकरणलाई जोड्दाखेरि सहकारी माध्यमबाट चाहिँ जाँदाखेरि के कस्तो सम्भावना देखिन्छ, बाहिरतिर सहकारी मोडेलमा कस्ता काम भएका छन्, अब यहाँ धेरै भ्रमणको सिलसिला पनि बाहिर जानुभएको छ, यो विषयमा पनि केही कुराहरू।
हजुर, हो हो। अब हाम्रै देशकै एउटा उदाहरण हामी लियौँ। जस्तो एउटा के छ भने भगवती दुग्ध सहकारी जुन संस्था छ, भगवती दुग्ध संस्थाले दुध किसानबाट दुध खरिद गर्छ र त्यो दुध बजारीकरण गर्छ र किसानलाई चाहिने आहारा उहाँहरू आफै खरिद गर्नुहुन्छ र किसानलाई अलिकति सस्तो रेटमा उहाँहरू दिनुहुन्छ र किसानलाई चाहिँ भैँसी किन्नलाई उहाँहरू रकम पनि दिनुहुन्छ र त्यो रकम चाहिँ किसानले त्यो संस्थामा जुन दुध बेचेर त्यो रकम चाहिँ तिर्छ।
हजुर
त्यो एउटा उदाहरण हो। यही उदाहरणलाई हामी आधार मानेर यस्तै मोडेल हामी अन्त पनि विस्तार गर्न सक्यौँ भने असाध्यै राम्रो हुनसक्छ। जस्तो अरू विदेशमा पनि यही ढङ्गले काम गर्छन्, जस्तो बिउ बिजन, अब किसानलाई बिउ बिजन दिने काम, विषादी दिने काम सबै सहकारी मार्फत हुन्छ। अनि बिमा गरिदिने काम पनि सहकारीले नै गरेको हुन्छ। किसानले त्यो थाहा नै पाउँदैन मेरो बिमा भएको छैन छ कि छैन भनेर। अनि क्षतिपूर्ति पनि सहकारीले नै माग्छ र किसानले चाहिँ क्षति भएर राहत पनि किसानको हातमा चाहिँ पुग्छ। त्यो सबै सहकारी मार्फत हुन्छ र उसको उत्पादन पनि सहकारीले नै लगेर त्यसलाई बजारीकरण गरेको हुन्छ। यसरी सबै चाहिँ सहकारीले चाहिँ गरेका हुन्छन्। र हाम्रो पनि यहाँ केही चाहिँ जस्तो दुग्धमा अलिअलि काम चाहिँ भएको छ, यसलाई हामीले तरकारीको क्षेत्रमा पनि बढाउन सकियो भने अरू वस्तुको चाहिँ भनौँ न, अरू चाहिँ अब खसी बोका छन्, अलिअलि सुरुवात भएको छ, त्यसमा पनि सङ्कलन गर्ने, त्यहाँ कुखुराको हकमा पनि त्यसलाई लागू गर्न सकियो भने हाम्रा किसान चाहिँ ठगिने सम्भावना हुँदैन। बिचौलियाले चाहिँ हामीलाई नोक्सान गरे, बाहिरको वस्तु ल्याएर बेचे भन्ने सम्भावना पनि हुँदैन, किनभने सहकारीले यदि बिक्री गर्यो भने उसले हामीले सदस्यबाटै सङ्कलन गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ अत्यन्त राम्रो हुनसक्छ। र यसको लागि के हो त भनेपछि सहकारी संस्थाहरू एउटा उहाँहरू चाहिँ एउटा कच्चा पदार्थदेखि नै उसलाई उत्पादनको लागि चाहिने सामग्रीदेखि नै किसानलाई आपूर्ति गर्ने, उत्पादन भएका चिजहरू पनि किसानबाट उहाँहरूले खरिद गर्ने र त्यसलाई प्रशोधन गर्न सकिने भए प्रशोधन गर्ने, प्रशोधन गर्न नसकिने भए पनि त्यसलाई त्यही रूपमा जुन रूपमा उत्पादन हुन्छ त्यही रूपमा चाहिँ अर्को पक्षलाई, अर्को पार्टीलाई बिक्री गर्ने गरी यसरी संरचना मिलाउन सकियो भने असाध्यै राम्रो हुन्छ। र यही मोडेलमा काम गरौँ न त भनेर हामीले पनि विभिन्न सहकारी संस्थामा चाहिँ गोदामहरू निर्माण गरेका छौँ, विभिन्न सहकारी संस्थालाई चाहिँ ढुवानी साधनहरू हामीले दिएका छौँ। यसको एउटा अभिप्राय भनेको के हो भने सहकारी मार्फतै काम गरौँ र सहकारी मार्फत काम गर्दाखेरि चाहिँ किसानहरू ठगिने सम्भावना कम हुन्छ। भोलिको दिनमा चाहिँ एउटा दिगो मोडेल, दिगो अवधारणा भनेकै सहकारीको अवधारणा हो। सहकारी मार्फत उत्पादन र बजारीकरणमा हामी जान सक्यौँ भनेपछि धेरै चुनौतीहरू जुन अहिलेका जुन बिक्री नहुने, थोरै मूल्य पाउने अथवा खेर जाने समस्याहरूको समाधान हुन्छ। र यहाँ एउटा भन्नै पर्ने कुरो के छ भने हामीले भारतको तरकारी सस्तो भएर नेपालमा बिक्री भयो, हाम्रो चाहिँ बिक्री भएन, महँगो भयो हाम्रो भन्ने चाहिँ छ बुझाइ, तर यो आंशिक मात्रै सत्य हो। भारतको सस्तो भएर बिक्री भएको होइन, हाम्रो महँगो भएर बिक्री नभएको पनि होइन। हामी कहाँ आपूर्ति श्रृङ्खला विकास हुन सकेन। हामीले जहाँ उत्पादन गर्छौँ त्यहाँ त्यो वस्तुलाई सङ्कलन गर्ने र जहाँ त्यो चाहिएको छ, जुन व्यापारीलाई चाहिएको छ उसकोमा पुर्याइदिने हामीसँग संयन्त्र छैन। उदाहरणको लागि एउटा व्यापारीले 10 किसिमको 15 किसिमको तरकारी बिक्री गर्छ, त्यति भएन भने उसको पसलै चल्दैन। अब 10 किसिमको तरकारी उसलाई चाहियो भने उसले 10 जना किसानलाई फोन गरेर तरकारी लिन उसलाई कठिन हुन्छ। उसले एकजनालाई फोन गरेर तरकारी चाहिँ मलाई यति चाहियो भनेर उसले मागेको भरमा त्यहाँ तरकारी पाउने वातावरण बन्नुपर्छ, अथवा ऊ एउटा सङ्कलन केन्द्रमा गएर उसले त्यहाँ दसौँ किसिमको तरकारी पायो भने ऊ गाडी लिएर पनि जान सक्छ। र यसरी यो सङ्कलन, यो आपूर्ति व्यवस्था मिलाउने, यो आपूर्ति श्रृङ्खला विकास गर्ने काम चाहिँ हाम्रो यो समूह अथवा सहकारी अथवा कुनै निजी कम्पनीबाट हुनसक्छ। त्यो भयो भने चाहिँ हाम्रा वस्तु पनि बजारमा जान सक्छन्। त्यो भएर बजारमा बिक्री हुनको लागि चाहिँ हाम्रो उत्पादन मूल्य अथवा बजार मूल्यको मात्रै कुरो नभएर यहाँ चाहिँ मूल्यको अतिरिक्त यो आपूर्ति श्रृङ्खलाले पनि काम गरिरहेको हुन्छ। त्यो आपूर्ति श्रृङ्खला विकास गर्नको लागि चाहिँ हामीले काम गर्न धेरै आवश्यक छ र हाम्रो कार्यालय प्रदेश सरकारको तर्फबाट पनि हामीले केही न केही सुरुवात चाहिँ यसमा गरेका छौँ, तथापि अझै काम गर्न चाहिँ बाँकी छ।
जस्तो सर अब यो समग्रमा भन्दा कृषिको एउटा समस्याकै रूपमा रहेको छ।
हजुर,
जस्तो कच्चा पदार्थ नै हो नि कृषिजन्य वस्तुहरू त, दुध भयो, तरकारी भयो, होइन, अन्नपातहरू भए।
हो हो
अब किसानले आफै यो पोस्ट हार्भेस्टमा पनि अलिकति कुरा गर्न मन लाग्छ मलाई।
हजुर, हो,
जस्तो किसानहरूमा उत्पादन गरे सबै थोक भयो भन्ने चाहिँ जिग रहन्छ। अहिले मकैमा पनि किसानहरूले उत्पादन गर्नुहुन्छ, थ्रेसर लगाएर अझ त्यो मकैको बाहिरको घोगाको चाहिँ बाहिरको हक्स पनि नहटाइकनै सिधै मेसिनमा राख्नुहुन्छ, काँचै मकै थ्रेसिङ हुन्छ र कति मकै चाहिँ त्यति बेला टुक्रिन्छ, मेसिनले काट्छ र त्यसपछि त्यो सुकाउनलाई पनि धेरै कुराहरू चाहिँ प्रविधिहरूका कुराहरू पनि छन् र त्यो सुकाउने, त्यसलाई चाहिँ ड्राई गर्ने, त्यसको मोइस्चरको कुराहरू चाहिँ छन्, त्यसको क्वालिटीको कुरा छन्, त्यो कुराहरूलाई चाहिँ मेन्टेन गर्न नजानेको अवस्था छ।
हो हो, एकदमै हजुर, सही कुरा
त्यो सन्दर्भमा पोस्ट हार्भेस्टलाई जोडेर अलिकति यो तरकारी, दुग्धजन्य वस्तुहरू र साथसाथै यो हाम्रा मकै लगायत चाहिँ विभिन्न वस्तुहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ।
हो,
तर उहाँले चाहिँ जति क्वालिटी दिनुपर्ने हो त्यो क्वालिटी नभएको कारणले व्यापारी लगायत चाहिँ यो उद्योगहरूले पनि उहाँहरूको वस्तु चाहिँ नकिनेको र त्यसै कारणले चाहिँ बजारीकरण हुन नसकेको अवस्था छ।
त्यो चाहिँ समस्या छ। हो,
पोस्ट हार्भेस्टमा के कस्ता कामहरू गर्न सकिन्छ त्यो विषयमा पनि अलिकति।
एकदमै जरुरी कुरा यहाँले एकदम महत्त्वपूर्ण उठाउनुभयो। यो गुणस्तर भन्ने कुरो जहाँ पनि अत्यन्त महत्त्वपूर्ण वस्तु हुन्छ। यदि हामीले गुणस्तरहीन वस्तु दिएका छौँ भने त्यो हामी एकपटक बिक्री गर्न सकौँला, दोहोऱ्याएर त्यो ग्राहक हामी कहाँ आउँदैन। यदि हामीले दिएको वस्तु गुणस्तरहीन छ भने त्यो ग्राहकले हाम्रो वस्तु दोहोऱ्याएर किन्दैन। अब मकैको सन्दर्भमा पनि अहिले मकै भिजेको छ। अब हामीले भिजेको मकैलाई नै बिक्री गर्न खोज्यौँ भने त्यो बिक्री हुँदैन। त्यसो हुँदाखेरि यसको दाना मिलले जुन किसिमको क्वालिटीको मकै खोज्छ, राम्ररी सुकेको हुनुपऱ्यो, सफा हुनुपऱ्यो, क्लिनिङ गरेको हुनुपऱ्यो, ती कुराहरू छन् भनेपछि बल्ल दाना मिलले राम्रो मूल्य दिएर खरिद गर्छ। बरु उसले 1 रुपियाँ 2 रुपियाँ बढी मूल्य दिन सक्छ, तर उसलाई गुणस्तरीय वस्तु चाहियो। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ अब यो गुणस्तरीय वस्तु उत्पादन गर्नुपर्छ। हामीले उत्पादन गर्ने बेलामा यसको अन्तिम उपभोक्ता को हो, उसले कस्तो चाहिँ वस्तु खोजेको हो त भन्ने हिसाबले त्यसको चाहिँ हामीले त्यो आधारमा खेती गर्नुपर्छ अथवा उत्पादन गर्नुपर्छ। फलाएर मात्रै उत्पादन गरेर मात्रै भएन।
उपभोक्ताले कस्तो चाहेको हो त्यो अनुसारको चाहिँ हामी खुवाउन सक्नु पर्यो। मकैको सन्दर्भमा यहाँले भने जस्तै अलिकति पनि कालो दाग छ भने त्यो व्यवसायीले किन्न मान्नुहुन्न। त्यसो हुँदाखेरि चाहिँ हामीले त्यो मकैलाई राम्ररी सुकाएर राम्ररी छिप्पिएपछि चाहिँ हार्भेस्ट गर्ने, त्यसपछि राम्ररी सुकाउने, थ्रेसर पनि अलि उपयुक्त खालको थ्रेसरबाट गर्नु पर्यो। हामीले त्यो घोगासहितै हाल्ने हो भने त्यो थ्रेसरले यदि राम्रो निकालेन भनेदेखि चाहिँ भोलि त्यो मकै बिक्री गर्न गाह्रो हुन्छ, हाम्रो लगानी खेर जान्छ। त्यसो हुँदाखेरि चाहिँ कुन प्रकारको थ्रेसर युज गर्ने, घोगासहित हाल्ने हो भने पनि काँचो नहालेर अलिकति सुकेको हाल्यो भने राम्रो हुनसक्छ। ती सबै कुरा मध्यनजर गरेर अनि कहिलेकाहीँ चाहिँ हामी त सानो घरको चाहिँ यो उसमै हुन्छ, आँगनमै अथवा घरको पालीमा पङ्खाको तल सुकाएर पनि हामी त्यसलाई सामान्य ड्राई गरेर अनि त्यसलाई दाइँ गर्न सक्छौँ अथवा त्यसलाई बिक्री गर्न सक्छौँ। त्यो सामान्य कुरामा ध्यान दियौँ भने पनि गुणस्तर सुधार्न सकिन्छ।
हजुर,
अब दुधको कुरा गर्ने हो भने पनि के छ भने बिरामी भएको पशुको पनि हामी चाहिँ त्यसलाई बेचेकै छौँ। अनि त्यसो हुँदाखेरि त्यो त भोलि टेस्ट गऱ्यो भने त थाहा हुन्छ नि। त्यस्तै अब ब्रोइलर कुखुरा पनि हामीले चाहिँ मार्केटमा लानुभन्दा एक हप्ता पहिला एन्टिबायोटिक रोक्नुपर्छ। हामी मार्केटमा बेचुन्जेलसम्म त्यसलाई खुवाइरहेकै हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू जुन छन् यसले गर्दाखेरि हामीले अन्ततोगत्वा हाम्रो बजार चाहिँ कमजोर हुँदै जान्छ। त्यसो भएर अब तरकारीको कुरा पनि त्यस्तै हो। तरकारी पनि हामीले गुणस्तरीय तरकारी, अलिकति मिठो स्वादिलो तरकारी हामी फलाउन सक्यौँ, विषादी कम हालेको छ अथवा सही ढङ्गले प्रयोग गरेको छ भने र गोबर मलहरू राम्ररी हालेको ठाउँको चाहिँ उत्पादनको स्वाद नै बेग्लै हुन्छ, उसको कलर राम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ उत्पादनको चाहिँ राम्रो रेट पाउँछ किसान अथवा त्यो ग्राहक खोजी खोजी त्यहीँ आउँछ। त्यो भएर यो चाहिँ जुन गुणस्तर हो अति आवश्यक छ। र पोस्ट हार्भेस्टको कुरा गर्दाखेरि के छ भनेपछि जब हामी उत्पादन गर्नेतिर जान्छौँ, त्यसलाई टिप्न जान्छौँ, त्यो टिप्ने तरिका कसरी टिप्ने, अनि बिहान टिप्ने कि तरकारीको कुरा गर्ने भने बेलुका टिप्ने कि साँझ टिप्ने कि बिहान टिप्ने कि, अनि फेरि हामी ग्रेडिङ गर्दैनौँ, फेरि सबै सानो ठुलो एक सबै मिसाउँछौँ। त्यसलाई हामी अलग अलग गर्नुपर्छ, सानो ठुलो किरा लागेको नलागेको अलग्गै राखेर त्यसलाई फरक फरक किसिमका भाँडामा राखेर हामी त्यसलाई मार्केटिङ गऱ्यौँ, बिक्री गऱ्यौँ भने त्यही किसिमको रेट पाउँछ। अनि अलिकति कमसल खालकोले चाहिँ सस्तोमा बिक्री हुन्छ, राम्रो खालको अलिक बढीमा बिक्री हुन्छ। त्यसो हुँदाखेरि हामीले यी कुरामा पनि ध्यान दिएर बजारमा लानुपर्छ। र अहिले चाहिँ यो ग्रेडिङ गर्ने कुरो, सफाइ गर्ने कुरोमा हाम्रो धेरै कमजोरी छ। सफा गरेर ग्रेडिङ गरेर त्यसलाई राम्ररी प्याक गरेर बजारमा लाने अभ्यास चाहिँ हामीले तरकारीमा, फलफुलमा, यी सबै बालीमा यो चाहिँ अपनाउन एकदमै आवश्यक छ।
हामीले दुईटा विषयमा कुराकानी गरिसकेका छौँ र अब हामी तेस्रो अहिले समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर
अब अहिले पछिल्लो समयमा पशुपालनमा आधारित खेती प्रणाली चाहिँ कम हुँदै गएको देखिन्छ।
हो हो
हिजोका दिनमा राँगा गोरुले जोतेको देखिन्थ्यो, घरमा भैँसी पालेको देखिन्थ्यो, घरमै दुध उत्पादन गरेर खाएको र गोबरहरू चाहिँ खेतमा हालेको पाइन्थ्यो।
हो
र पछिल्लो समयमा बोराको मल, के अरे झोलामा मल बोरामा फल भनेर चाहिँ त्यस्तो खालको प्रचार प्रसार पनि गरेको विभिन्न कम्पनीहरूको मलहरू पनि आइरहेको, बिक्री वितरण भइरहेको पाइन्छ।
हो
त्यसमा चाहिँ गुणस्तरीयताको कुराहरू पनि उठिरहेका छन् र साथसाथै रासायनिक मलको जुन उपलब्धता छ त्यसलाई चाहिँ अहिले पालिका मार्फत चाहिँ डिस्ट्रिब्युट पनि भइरहेको छ, तर पर्याप्त मात्रामा आएको छैन। अहिले जति पनि यो बर्दिया जिल्लालाई आवश्यक पर्ने मल हो त्यसको चाहिँ करिब 35%, 30-35% मात्रै उपलब्ध छ र बाँकी चाहिँ मलको हाहाकारमा किसानहरू अहिले धान रोप्न अहिले यति बेला धान रोपिराख्नु भएको छ। सो सन्दर्भमा यो मलको वैकल्पिक प्रयोग के हुन सक्छ र धान रोप्ने बेलामा युरिया मल कतिले हाल्ने कतिले नहाल्ने पनि भन्नुहुन्छ, यो कतिको उचित हो? डिएपीमा भएको मलले के कति फुलफिल गर्न सक्छ अथवा युरिया मात्रै सबै थोक नभइकन एमोनियम सल्फेट लगायत चाहिँ नानो युरिया कुराहरू पनि आइरहेका छन् होइन, ती कुराहरूलाई कसरी प्रयोग गर्ने सन्दर्भमा र साथसाथै अब यो जैविक मलहरूको कुरा, अब यो हरियो मलको कुरा, यो यी व्यवस्थापन यी कुराहरूले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिने हिसाबले हाकिम साहबको बुझाइमा यो माटोको स्वास्थ्य सुधारका कुरा छन्, माटो परीक्षणका कुरा छन्, यी विषयमा चाहिँ यो अहिले मलको अभावको सन्दर्भमा केही कुराहरू चाहिँ प्रकाश पारिदिनु होला हुन्छ।
हो आइरहेको छ। हजुर, एकदमै सान्दर्भिक कुरा हो। किनभने मल माटो नभइकन अब कृषि उत्पादन सम्भवै छैन र प्राङ्गारिक मललाई चाहिँ माटोको मुटु भनिएको छ र माटो भएन भने हाम्रो जीवन पनि हुँदैन, किनभने हाम्रो उत्पादन हामीले खाने चिज सबै माटोमै फलाउने हो। त्यस कारणले गर्दाखेरि माटोलाई माटोकै रूपमा राख्नको लागि चाहिँ प्राङ्गारिक मल हुनैपर्छ। यदि त्यहाँ प्राङ्गारिक पदार्थ हामी हालेनौँ भने त्यो माटो बिस्तारै मरुभूमिकरणतर्फ चाहिँ अगाडि बढ्छ र भोलि त्यो क्षेत्र मरुभूमि उत्पादन हुन नसक्ने क्षेत्र पनि बन्न सक्छ। त्यसो हुँदाखेरि गोबर मल, प्राङ्गारिक मलको चाहिँ हामीले हाल्नै पर्ने हुन्छ। अब हामीसित चाहिँ पहिलो कुरो त के छ भने अब गोबर मलहरू छ भने गोबर मल प्रयोग गरौँ, गोठे मल प्रयोग गरौँ।
त्यो पनि हामीसित उपलब्धै हुन सकेन भने पात पतङ्गरहरू हुन सक्छन्। खेतबारीमा चाहिँ जुन परालहरू हुन्छ, गहुँका ठुटाहरू हुन्छन्, अथवा त्यसलाई चाहिँ हामीले त्यसलाई नजलाएर, त्यसलाई सड्न दिएर, कुहिन दिएर त्यसलाई बारीमै त्यसलाई चाहिँ रिसाइकल हुन दिउँ, मलको रूपमा चाहिँ त्यसलाई सड्न दिउँ। त्यसबाहेक हामीले कोसे बाली खेती गऱ्यौँ भने पनि हाम्रो माटो मलिलो हुन्छ। जस्तो कि अब मुसुरो, चना यी बालीलाई चाहिँ बेला बखतमा हामीले आफ्नो बाली प्रणालीमा अपनाउने, खेती गर्ने। त्यसपछि जुन हामीले गहुँ काट्छौँ, त्यो चाहिँ वैशाखतिर हामीले ढैँचा यदि लगाइदियौँ भने एक कट्ठामा हामीलाई 1-1.5 किलो ढैँचा भए पुग्छ। त्यो ढैँचा हामी लगाइदियौँ र त्यसलाई चाहिँ हामीले कमसेकम 45 दिन त्यसलाई चाहिँ बढ्न दियौँ भने त्यसले चाहिँ माटोमा एउटा डल्लो बनाउँछ, त्यसले नाइट्रोजन स्थिरीकरण गर्छ र त्यसले चाहिँ प्राङ्गारिक पदार्थ बढाउँछ। नाइट्रोजन फस्फोरसको माटोमा पनि त्यो चाहिँ नाइट्रोजन त त्यसले स्थिरीकरणै गर्छ र फस्फोरस पनि त्यसलाई उपलब्धता बढाइदिन्छ। त्यो चाहिँ अत्यन्त प्रभावकारी तरिका छ। किसान दाजुभाइले त्यो चाहिँ अपनाउन सक्नुभयो भने रासायनिक मलको प्रयोग आधालै घटाउन सकिन्छ। त्यस्तै अर्को एउटा सजिलो छ, जुन हाम्रो नालाहरूमा खेतबारीको छेउछाउमा एउटा हामी हरियो वनस्पति तैरेको देख्छौँ, त्यसलाई एजोला भनिन्छ। त्यसलाई हामीले संरक्षण गरेर हाम्रो घरमा धारा सबैको हुन्छन्, धाराको छेउछाउ त्यसलाई अलिकति सानो पोखरी बनाएर हामी जोगाएर राखौँ र खेत रोपाइँ गरेपछि धान खेतमा त्यसलाई अलिकति लगेर हामी छोडिदिने गरौँ र त्यो क्रमशः त्यो फैलिँदै जान्छ। र त्यो वस्तु चाहिँ कस्तो चिज हो भने त्यसले चाहिँ युरिया हाल्नै पर्दैन, त्यो भइदियो भने त्यसले युरियाको पुरै युरियाको काम गर्छ र धानलाई मात्रै नभएर गहुँलाई समेत त्यसको चाहिँ नाइट्रोजनले काम गर्छ। अनि यी कुराहरू, त्यसै कुखुराको मल, अरू विभिन्न खालका प्राङ्गारिक मल हामीले
जस्तो अहिले भैँसी पाल्ने चाहिँ चलन अझै पनि छ घरमा, भैँसी पालेर दुध खाने, एउटा भैँसी पाल्ने, त्यसो सन्दर्भमा अहिले गड्यौले मलको कुरा पनि उठिरहेछ नि यहाँ छ।
छ हो
यो गड्यौला मल चाहिँ भैँसी पाल्ने किसानहरूलाई जस्तो अहिले हामीले युरिया डिएपीमा धेरै जोड गर्नुभन्दा भैँसी जसले पाल्नु भएको छ उहाँलाई भर्मी कम्पोस्ट बेड बनाएर उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ गड्यौला सहितको कार्यक्रम दिँदा यसले चाहिँ केही मलको अभावलाई चाहिँ न्यूनीकरण गर्न सक्छ।
हो, यसले गर्न सक्छ। यो एउटा गडौली मलले चाहिँ के छ भने यो अब पुरै ठुलो मात्रामा तयार गर्न अलिकति अप्ठ्यारो हुनसक्छ। कम्पोस्ट मल एकतिर उहाँले प्रयोग गर्नुहुन्छ, त्यसको साथसाथै सजिलो तरिकाले सामान्य प्लास्टिक ओछ्याएर प्लास्टिकमाथि चाहिँ इँटाको चाहिँ सामान्य 2-3 सल इँटा लगाएर त्यसैमा त्यो चाहिँ जोड्नु पनि पर्दैन, सिमेन्ट प्लास्टर गर्नु पनि पर्दैन, इँटा राखेर मात्रै गर्न सकिन्छ। र त्यसमा चाहिँ गड्यौला राख्ने, मल राख्ने, गड्यौला राख्ने, त्यसलाई चाहिँ बोराले छोपेर पानी हालेर सजिलो तरिकाले एकदम न्यून लागतमा भर्मी कम्पोस्ट बनाउन सकिन्छ। किसान दाजुभाइले आफूलाई चाहियो भने त्यो घरको लागि त्यसरी बनाउन पनि सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो अरू चाहिँ त्यो जैविक मलहरू जुन हुन्छन्, अब यो गाईको गोबरबाट, बरको फेदको माटो, पिपलको फेदको माटो, यी पदार्थहरू मिसाएर बनाएर पनि हामीले एउटा जैविक मलहरू चाहिँ घरमा बनाउन सक्छौँ। त्यसले पनि जुन माटोमा हाम्रो लक भएर बसेको, प्रयोगविहीन भएर बसेको चाहिँ तत्त्वहरूलाई प्रयोगमा ल्याउन चाहिँ मद्दत गर्छ। यी कुराहरूमा पनि हामीले ध्यान दिनु पर्यो। अनि त्यसको साथसाथै जुन यहाँले भने जस्तै अघि अब युरियाको चाहिँ प्रयोग, डिएपीको प्रयोग कति गर्ने, कति बेला प्रयोग गर्ने भन्ने कुरो पनि आउँछ। अब हाम्रो चाहिँ सिफारिस चाहिँ एक कट्ठा धान खेतमा 2 किलो चाहिँ 170 ग्राम डिएपी भनेको छौँ, तर अहिले पनि एक कट्ठामा चाहिँ 5 किलो डिएपी हालेर धान खेती भइरहेको छ। यो चाहिँ धेरै भयो, यसरी हालेर फाइदा छैन। त्यो बढी भएको तत्त्व चाहिँ माटोमा त्यत्तिकै बसिरहन्छ, बढी हालेर मल चाहिँ बढी हाल्दैमा बढी फल्ने होइन, त्यहाँ धेरै कुराको सन्तुलन मिलाउनु पर्ने हुन्छ। त्यही भएर सन्तुलित मल खादतिर हामीले प्रयोग चाहिँ गर्न ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै युरियाको पनि के छ भने धान रोपाइँकै समयमा युरिया हाल्नुपर्छ भन्ने जरुरी छैन। युरियाको समय रोपाइँको टाइममा डिएपी हालिएको छ भने युरिया चाहिँ हामीले त्यसको धान जब हरियो भएर जरा हालिसकेपछि त्यसपछि गाँज हाल्ने बेलामा युरिया दिन सकिन्छ। र युरियाको चाहिँ असर भनेको 21 दिनसम्म मात्रै हुने हो। त्यसो हुँदाखेरि चाहिँ त्यो भर्खर त्यो रोपाइँको टाइममा हालेको युरियाको पुराले चाहिँ पुरै काम गर्न सक्दैन। त्यसो भएर हामीले पछि युरिया चाहिँ पछि चाहिँ गाँज आउने बेलामा, बाला निस्कने बेलामा, त्यसपछि त्यो टाइम मिलाएर हाल्न पनि सकिन्छ। त्यो पनि अत्यन्त राम्रो हुन्छ। नानो युरियाको पनि अहिले आइरहेको छ, यसको पनि नतिजा अत्यन्त राम्रा देखिएका छन्। किसान दाजुभाइले यसमा चाहिँ पनि चासो राख्नुभयो भने यो पनि प्रयोग गर्न सकिन्छ। त्यसो हुँदाखेरि यसले पनि थोरै पैसामा चाहिँ थोरै लागतमा नानो युरिया प्रयोग गरेर युरियाको बदलामा सट्टामा यो प्रयोग गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ के छ भने माटोको स्वास्थ्यमा ध्यान दिनु पर्यो। प्राङ्गारिक मल, प्राङ्गारिक पदार्थ चाहिँ हामीले कहिल्यै भुल्नु भएन। त्यसको साथसाथै अब जैविक मल चाहिँ घरमै बनाउन सकिन्छ। यदि हामी लोकल गाईको गोबर गहुँतहरू प्रयोग गऱ्यौँ भने त्यसमा यति धेरै सूक्ष्म जीवाणुहरू छन् कि त्यसले चाहिँ पुरै जैविक मलको काम गर्छ। त्यो थोरै हाले पनि त्यसले अत्यन्त राम्रो चाहिँ काम गर्छ। त्यसमा सूक्ष्म जीवाणुहरू अत्यन्त धेरै हुन्छन्। त्यस्तै चाहिँ विभिन्न यो अब हाम्रो जिरो बजेट फार्मिङ भनेर इन्डियाका धेरै विद्वानहरूले भन्ने गर्नुभएको छ।
उहाँहरूले चाहिँ यो अब बरको फेदको माटो, पिपलको फेदको माटो, त्यसमा पनि सूक्ष्म जीवाणुहरू अत्यन्त धेरै हुने हुँदाखेरि त्यो ल्याएर चाहिँ त्यो पनि हामीले भेली मिसाएर होइन विविध प्रकारले त्यसलाई चाहिँ प्रयोग गरियो भने राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले नतिजाहरू देखाइरहनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ यो माटोको गुणस्तर सुधार्नको लागि हामीले यो जैविक मल, प्राकृतिक मल त हामीसँग अत्यन्त आवश्यक छ र रासायनिक मल चाहिँ सिफारिसभन्दा बढी प्रयोग गरेर बढी उत्पादन हुने होइन। किसान दाजुभाइले युरिया चाहिँ अब हामीले 6 किलो 6.5 किलो एक कट्ठामा हाल्ने भनेका छौँ भने 8 किलो 10 किलो एक कट्ठामा हालेको पनि हामी पाएका छौँ। त्यो बढी हाल्नु भनेको मल खेर जानु हो, त्यसले प्रदूषण पनि निम्त्याउँछ, पानी पनि प्रदूषण हुन्छ, हाम्रो लगानी पनि चाहिँ खेर जान्छ, माटो चाहिँ बिग्रिन्छ। त्यसो भएर बढी मल होइन कि सन्तुलित मल प्रयोग गर्नेतिर हामी चाहिँ ध्यान दिनु आवश्यक छ।
हामीले तेस्रो कुरा पनि समसामयिकमा गऱ्यौँ र अन्त्य अन्त्यमा हामी छौँ र विष विषादीको कुरामा पनि र झारनाशक विषादी प्रयोग गर्ने सन्दर्भमा र यो अलिकति उपभोक्ता सचेतनाको कुरा, जस्तो अहिले हामीले सीमापारीको सस्तो छ भनेर चाहिँ खाइ पनि रहेका छौँ कति कुराहरू, अब आलु प्याज लगायत चाहिँ विभिन्न तरकारीहरू, र उपभोक्तालाई स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू चाहिँ आइसकेका छन्।
हजुर, हो, हो, हो,
अहिले क्यान्सर लगायत चाहिँ अब छाला एलर्जी लगायत चाहिँ मृगौला ड्यामेजदेखि थुप्रै समस्याहरू चाहिँ पनि छन्। त्यो सन्दर्भमा अहिले कृषि उत्पादन गर्ने कुरालाई चाहिँ अलिकति जैविक तरिकाले कसरी लान सकिन्छ र अब हामीले सामान्य विधिबाट चाहिँ यो करेसाबारीमा घरबारी बगैँचाको रूपमा अथवा आफ्नो दैनिकीमा चाहिँ तरकारी खेतीका सिलसिलामा कसरी जोड्न सक्छौँ, आम उपभोक्ताहरूको विषयमा चाहिँ यो प्रश्न उठिराख्ने प्रश्न हो।
हो, हो।
यो सन्दर्भमा जैविक अहिले जस्तो धानमा चाहिँ अब झारका कुरा आउँदाखेरि कुन विषादी प्रयोग गरौँ भनेर किसानले सिधै प्रश्न गर्दाखेरि अब हामीले चाहिँ सकभर चाहिँ नगर्नुहोस्, मेहनत गर्नुहोस्, पानी जमाउनुहोस् अथवा चाहिँ तपाईँको गोडमेल गरेर झारको बिउ बनाउन नदिनुहोस् भनेर चाहिँ त्यसरी पनि सम्झाइरहेका छौँ र कुलोको सफाइ गर्नुहोस् भन्ने कुराहरू पनि छ।
प्रश्न गर्दाखेरि सही जवाब, एकदम राम्रो हो।
यो सन्दर्भमा थोरै अब यो विष विषादीको प्रयोग र वातावरण स्वच्छताका कुरा, अब यो पर्यावरण जुन अहिले विभिन्न खालका फाइदाजनक किराहरूको जीवको लोप, यो सन्दर्भमा के कुरा, यो सन्दर्भमा केही कुराहरू चाहिँ हामीसँग अनुभव राखिदिनु।
हजुर, हजुर, यस्तो छ। अब यो विषादीको प्रयोग चाहिँ बढ्दै गयो। अब झारकै कुरा गरौँ र झार नियन्त्रणको सन्दर्भमा के छ भने हामीले यदि झार सानै अवस्थामा व्यवस्थापन गऱ्यौँ भने झारले नोक्सान गर्दैन। त्यही भएर मेरो किसान दाजुभाइलाई के आग्रह छ भने यदि धानमा, गहुँमा, मकैमा झारको चाहिँ समस्यालाई हामीले त्यसलाई झार ठुलो हुन नदिउँ, रोपेको चाहिँ 3 हप्ताभित्रमै त्यसलाई हामीले गोडमेल गरेर थोरै खर्चले त्यसलाई हामी हटाइदियौँ भने त्यसपछि त्यो बाली बढ्दै जान्छ र झार चाहिँ त्यति झारले नोक्सान गर्न सक्दैन। त्यही भएर चाहिँ 3 हप्ताभित्रको गोडाइलाई चाहिँ हामीले विशेष ध्यान दिनु आवश्यक छ। त्यस्तै गरेर विषादीको जुन कुरा छ, तरकारी खेती गर्ने किसान दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेपछि अब कैयौँ किराहरू चाहिँ सामान्य पासोबाट व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि हामी धेरै विषादी नहालौँ, जस्तो कि मोहनी पासो भन्ने पहेँलो पासो हुन्छ, त्यसपछि चाहिँ यो अब फेरोमेन ट्र्याप भन्ने पासोहरू आउँछन्। हामी जुन विषादीमा हाल्ने पैसा हो यसलाई डाइभर्ट गरिदिउँ, हामी तरिका मात्रै चेन्ज गरौँ, हाम्रो लगानी त्यति नै हो, त्यही लगानीमा हामीले स्वस्थ उत्पादन गर्न सक्छौँ। उत्पादन गर्ने मान्छे पनि चाहिँ किसानको पनि स्वास्थ्य राम्रो र त्यो खरिद गरेर चाहिँ खाने उपभोग गर्ने उपभोक्ताको पनि स्वास्थ्य राम्रो, त्यो चाहिँ पक्षमा एउटा त्यसमा ध्यान दिउँ। र अर्को चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष मेरो चाहिँ एकदमै तरकारी खेती गर्ने र तरकारीको व्यापार गर्ने चाहिँ व्यवसायीहरूलाई मेरो आग्रह के छ भने विषादीको जुन वेटिङ पिरियड हुन्छ त्यसलाई चाहिँ हामीले मानौँ। 7 दिनसम्म टिप्नुहुन्न भनेको छ भने नटिपौँ र 7 दिनपछि खाँदाखेरि हाम्रो स्वास्थ्यलाई त्यसले गर्ने असर चाहिँ धेरै कम भइसकेको हुन्छ, धेरै सुरक्षित लेभलमा त्यो विषादी आइसकेको हुन्छ। हामीले चाहिँ आज विषादी हाल्यौँ, त्यो 7 दिन नपुग्दै टिपेर खान्छौँ अथवा 10 दिन जति भनेको छ विषादीले, त्यो विषादीको अनुसार फरक फरक पर्छ, त्यो समय चाहिँ हामीले पालन गऱ्यौँ भने पनि हामी धेरै सुरक्षित हुन्छौँ। र जुन अहिले खेती गर्ने किसान जोखिममा हुनुहुन्छ, उहाँहरूले कहिले पनि एप्रोन लगाएर विषादी छर्नुहुन्न, मास्क पनि राम्रोसँग लगाउनुहुन्न। त्यसो हुँदाखेरि आफ्नो स्वास्थ्य सुरक्षित हुनको लागि चाहिँ सकेसम्म विषादी नहाल्ने वैकल्पिक कुराहरूको चाहिँ प्रयोग गरौँ। विषादी हाल्नै पर्ने अवस्था आयो भनेपछि तपाईँले चाहिँ एप्रोन लगाएर सुरक्षित ढङ्गले विषादी प्रयोग गरौँ र सिफारिस गरेभन्दा बढी चाहिँ विषादी पनि हाल्ने होइन। किरा धेरै देख्यो भने चाहिँ 4 ml हाल्ने, किरा थोरै देख्यो भने चाहिँ 2 ml हाल्ने जुन अभ्यास छ यसले चाहिँ हामीलाई सबैलाई नोक्सान गर्छ, यसबाट हामी बचौँ। अनि त्यस्तै गरिकन अब उपभोक्ताले पनि के गर्नु पर्यो भनेपछि सकेसम्म त अब त आइपिएम पद्धतिले उत्पादन गरेका वस्तुहरू हामीले खोजी गरौँ। अनि त्यसपछि चाहिँ किनेका वस्तुहरू चाहिँ राम्ररी पखालेर खाने, त्यसलाई चाहिँ सफा पानीमा अथवा नुन पानीमा डुबाएर राख्ने यी तरिकाहरू चाहिँ, र त्यो चाहिँ अलिकति फ्लोइङ वाटरमा पखाल्ने भन्छ, बगिरहेको पानीमा राम्ररी पखालेपछि विषादी केही मात्रामा चाहिँ हटाउन सकिन्छ।
ती कुरामा चाहिँ उपभोक्ताले पनि ध्यान दिनु आवश्यक छ। र यसरी गर्न सकियो भनेपछि हाम्रो चाहिँ खेती गर्ने किसानको पनि स्वास्थ्य राम्रो, उपभोक्ताको पनि चाहिँ स्वास्थ्य राम्रो। र अब अहिले चाहिँ के छ भने अब यो विभिन्न खालका निमका चाहिँ विषादीहरू बनाउन सकिन्छ, विभिन्न झारहरूबाट चाहिँ घरेलु चाहिँ विषादीहरू बनाउन सकिन्छ। हामीले त्यसमा चाहिँ ध्यान दियौँ भने झोलमलहरूको प्रयोग गरेर तरकारी खेती यस्ता कुरामा चाहिँ गऱ्यौँ भनेपछि अत्यन्त राम्रो हुन्छ। र जुन अहिले हर्बिसाइडको प्रयोग बढ्दो छ, यो चाहिँ यसरी बढ्दै गयो भने यसले पनि हामीलाई ठुलो भोलि समस्या ल्याउन सक्छ। झारनाशकको प्रयोगलाई चाहिँ हामीले अलिकति ठिक ठाउँमा राख्नको लागि पहिलो चरणको गोलमेल चाहिँ हामी 21 दिनभित्र गऱ्यौँ भने धेरै झारहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ र पछि बाली बढ्दै गएपछि त्यो झारले खासै नोक्सान पनि गर्न सक्दैन। यी कुरामा हामीले ध्यान दिँदै अगाडि बढ्यौँ भने वातावरण पनि स्वस्थ र हामी खेती गर्ने मान्छे पनि स्वस्थ र चाहिँ उपभोग गर्ने व्यक्ति पनि स्वस्थ हुने अवस्थाको चाहिँ सिर्जना गर्न किसान, व्यवसायी, प्राविधिक सबैको चाहिँ भूमिका मैले देख्दछु।
अब हामी अन्त्य अन्त्यमै छौँ र मैले थोरै समसामयिक बर्दिया जिल्लाको हकमा अहिले यो एउटा खाद्यान्न राम्रो उत्पादन हुने एउटा जिल्लाको रूपमा यो लुम्बिनी प्रदेशमा पनि अब 12 जिल्लामध्ये बर्दिया चाहिँ सबैभन्दा राम्रो सिँचाइको राम्रो प्रबन्ध भएको, अझ भेरी बबई डाइभर्सनको पनि अन्तिम अन्तिम चरणमा पुगेको यस्तो सन्दर्भमा अहिले दुई बालीबाट तीन बालीतर्फ किसानहरू आकर्षित हुनुहुन्छ र थोरै अब यहाँको खेती गर्ने प्याटर्न छ, प्रणाली छ, त्यो चेन्ज भएको जस्तो पनि सिफ्ट हुन लागेको जस्तो पनि देखिन्छ, केही यन्त्रीकरणमा जान लागेको जस्तो पनि देखिन्छ।
हो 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 हजुर
जस्तो यो सन्दर्भमा बाली सघनता वृद्धि भएको देखिन्छ र हुन थालेको देखिन्छ, कति किसानहरू चाहिँ अझै परम्परागत रूपमा गरेको पनि देखिन्छ। र साथसाथै यो अहिले पछिल्लो समयमा यो धान, हाम्रो चैते धान, वर्षे धान हुने ठाउँमा अब उखु मिल पनि दुई दुईवटा उखु मिलको अवधारणा पनि ल्याएर अब उखु खेतीतर्फ पनि गइसकेको छ।
हो हो हो
अहिले राजापुरमा 1500 हेक्टरमा चाहिँ उखु खेती भइरहेछ। त्यस्तै मधुवनमा पनि तपाईँको 200-250 हेक्टरमा चाहिँ उखु खेतीको क्षेत्र विस्तार भइरहेछ। अब यस्तै समग्रमा यो धान उत्पादनमा अथवा खाद्य सुरक्षाको कुरालाई हामीले प्राथमिकता दिनुपर्ने अहिले पनि खाद्यान्न पर्याप्त मात्रामा छैन। नेपालमा 60-65 लाख मेट्रिक टन धान आवश्यक पर्छ। जम्मा हाम्रो चाहिँ अहिलेसम्मको तथ्याङ्कले 14 लाख हेक्टर आसपासमा चाहिँ खेती हुने 50-55 लाख मेट्रिक टन चाहिँ उत्पादन भइरहेको अवस्था छ। धान र चामल र कति बिउ, धानको बिउ लगायत चाहिँ विभिन्न खाद्यान्नहरू बाहिरबाट आइरहेको अवस्था छ। सो सन्दर्भमा यो उखुले के कस्तो प्रभाव पार्न सक्छ, थोरै यो समसामयिक विषयमा पनि हजुरको राय के छ?
हजुर, अब यो उखु चाहिँ वास्तवमा बर्दिया जिल्लामा अब यो त नेपालकै एउटा अन्नको भण्डार नै भनेर चाहिँ चिनिएको जिल्ला हो। त्यही भएर यहाँ राजापुर सिँचाइ प्रणाली, भवै सिँचाइ प्रणाली एकदम स्थापित आयोजनाहरू यहाँ छन्। र अहिले यहाँ उखु आउँदाखेरि यसले पक्कै पनि खाद्यान्न उत्पादनमा त उखुले प्रभाव पार्छ नै। उखु खेतीबाट खाद्यान्नको क्षेत्रफल घट्ने लक्षणहरू देखिसकेका छन्। किनभने उखु भनेको बहुवर्षीय बाली हो। उखु लगाएपछि अब 2 वर्ष त त्यही बालीबाटै उत्पादन लिन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बाली काटेर अर्को बाली लाउने भन्ने सम्भावना चाहिँ त्यो सिजनमा हुँदैन। यसले चाहिँ जिल्लाको खाद्यान्न उत्पादनमा प्रभाव पार्न सक्ने सम्भावना छ। अब खास गरिकन के हो भने अब अलिकति हाम्रो चाहिँ अब यो उखु खेतीको क्षेत्र, खाद्यान्न बालीको क्षेत्र एउटा हाम्रो नीतिगत रूपमा नै छुट्टिदिने हो भने चाहिँ अझै राम्रो हुन्थ्यो। कुन क्षेत्रमा चाहिँ हामीले उद्योगको लागि चाहिँ उखु खेती गर्ने, कुन जिल्लाहरू चाहिँ अब सुर्ती खेतीको लागि हुन्, कुन जिल्लाको लागि कपास खेतीको लागि हुन्, कस्ता क्षेत्रमा भएर हामीले अलिकति पोलिसीमा पनि ती कुराहरू आइदिए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। केही मात्रामा आंशिक रूपमा पहिला आएका पनि हुन्, तर बिचमा फेरि कतिपय कुराहरू परिवर्तन पनि हुँदै गए। राज्यको पुनर्संरचना हुँदै जाँदाखेरि कतिपय कुराहरू ग्याप पनि हुँदै गएको पनि हो। त्यसले गर्दाखेरि वास्तवमा एउटा क्षेत्रको चाहिँ पहिचान हुनु आवश्यक छ। हामीले त हामीलाई धेरै किसिमका वस्तुहरू चाहिन्छन्। हामीलाई खाद्यान्न पनि चाहिन्छ, तरकारी चाहिन्छ, कपास चाहिएला, रबर चाहिएला, उखु चाहिएला, यी सबै हाम्रो आवश्यकताभित्र पर्ने वस्तुहरू हुन् नै। तर यिनको क्षेत्र कहाँ कहाँ हो, कुन कुन क्षेत्रमा यो बाली लगाउने हो, कुन क्षेत्र कुन बालीको लागि चाहिँ छुट्याइएको हो भनेर हाम्रो नीति बनिदिने हो भनेपछि तिनी तिनी क्षेत्रमा त्यही त्यही बालीमा काम गर्न चाहिँ हामीलाई अत्यन्त सहज हुन्छ। राजापुर क्षेत्रमा 10 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ सुपर जोन भनेर चैते धानमा काम गरियो र त्यसपछि 10औँ वर्षमा आएर उखुको कार्यक्रम सुरु हुँदाखेरि कतै त्यसले चैते धानलाई असर गर्ने त होइन भन्ने पनि प्रश्नहरू पनि आएका छन्। त्यसो हुँदाखेरि चाहिँ एउटा हाम्रा उत्पादनका क्षेत्रहरू छुट्टिने हो भनेपछि पक्कै पनि त्यो अझै अझै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद। अब थुप्रै समसामयिक विषयमा र साथसाथै समग्र जिल्लाको सिनारियोमा र अहिलेका जल्दा बल्दा मलको अभाव, रासायनिक मलको अभाव र साथसाथै तपाईँको चाहिँ यति बेला जनशक्ति, काम गर्ने जनशक्तिको अभाव, लगायत चाहिँ अब यहाँ अहिले पछिल्लो समयमा जुन धान खेती हुने क्षेत्रमा उखुको विस्तार र साथसाथै अब उपभोक्ता सचेतनाका कुरा, विषादीका कुरा, यी कुराहरूमा रहेर आज हाम्रो चाहिँ एकीकृत कृषि पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाका प्रमुख आदरणीय सर सागर ढकालज्यूसँग चाहिँ बसेर छलफल गर्ने अवसर मिल्यो र यो भिडियो हामी चाहिँ सामाजिक सञ्जाल युट्युब।
धन्यवाद छ यहाँले पनि अब हाम्रो यो जिल्लाका गतिविधिहरू लगायत यो चाहिँ किसान सम्बन्धी मेरा आफ्ना धारणाहरू किसान अथवा हाम्रो समुदायसम्म राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन्छु। र यहाँको जो यो युट्युब च्यानल छ यहाँले धेरै जानकारीमूलक सूचनाहरू चाहिँ समुदायसम्म किसानसम्म पुर्याउने प्रयास गर्नुभएको छ। यहाँको सफलताको पनि म कामना गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।